गुर्सिनी नानी, गुर्सिनी नानी, भैँसी मासु खाने कि नखाने सुपारी चाम्रो, मनी के राम्री छोरा माया चाहिँ हेराइ हो राम्रो। गुर्सिनी नानी, गुर्सिनी नानी, भैँसी मासु खाने कि नखाने सुपारी चाम्रो, मनी के राम्री छोरा माया चाहिँ हेराइ हो राम्रो। मनी के राम्री छोरा माया चाहिँ हेराइ हो राम्रो। माया चाहिँ हेराइ हो राम्रो। यस्तै चाहिँ चाहिन्छ, यस्तै चाहिँ चाहिन्छ, नमानिने कतिको चाहिन्छ सुपारी चाम्रो, मनी के राम्री छोरा माया चाहिँ हेराइ हो राम्रो। मनी के राम्री छोरा।
नखाए तारोलिन देखाइदेऊ न गुर्सिनी कुन होलिन सुपारी चाम्रो भता के राम्रो छोरा माया कै हेरायो राम्रो। नखाए रोलिन नखाए रोलिन देखाइदेऊ न गुर्सिनी कुन होलिन सुपारी चाम्रो भता के राम्रो छोरा माया कै हेरायो राम्रो। भता के राम्रो छोरा माया कै हेरायो राम्रो।
यता हेऱ्यो अन्नपूर्ण हिमाल लाली गुराँस फुल्ने ठाउँतिर, यता हेऱ्यो अन्नपूर्ण हिमाल लाली गुराँस फुल्ने ठाउँतिर, तिमीलाई देखेर हो कि मलाई त फेरि पनि, तिमीलाई देखेर हो कि मलाई त फेरि पनि आउ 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 लाग्यो यो तप्राङ गाउँतिर, आउ आउ लाग्यो यो तप्राङ गाउँतिर। भेना एउटा लाएर लाएर तप्राङ गाउँमा आएको, हे भेना एउटा लाएर लाएर तप्राङ गाउँमा आएको, हे भेना बिहे गर्ने उमेर भइसक्यो छैन कोही नि पाएको, हे भेना तिम्रै लाग्छ सम्झना सम्झना डाली रुमालैमा, हे भेना तिम्रै लाग्छ सम्झना सम्झना डाली रुमालैमा, हे भेना तिम्रै लाग्छ सम्झना सम्झना डाली रुमालैमा, हे भेना तिम्रै लाग्छ सम्झना सम्झना डाली रुमालैमा। हे भेना उमेर ढल्की गइसक्यो गइसक्यो एउटै छ नि पिरा, हे भेना उमेर ढल्की गइसक्यो गइसक्यो एउटै छ नि पिरा, हे भेना मलाई राख्ने कोही पाए बस्ने थिए तप्राङ गाउँतिर, हे भेना तिम्रै लाग्छ सम्झना सम्झना डाली रुमालैमा, हे भेना तिम्रै लाग्छ सम्झना सम्झना डाली रुमालैमा, हे भेना तिम्रै लाग्छ सम्झना सम्झना डाली रुमालैमा। नाच्यो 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 बाह्र कम्मर भाँच्यो, मलाई राख्ने कोही भए अघि आऊ झुटो बोल्या होइन, हे भेना मलाई राख्ने कोही भए अघि आऊ झुटो बोल्या होइन, हे भेना एक्लै फर्की पोखरा मलाई त जानै मन छैन, हे भेना तिम्रै लाग्छ सम्झना सम्झना डाली रुमालैमा,
हुनुपर्ने पूर्वाधारहरू र जिल्ला शिक्षा कार्यालय, शिक्षा विभाग, शिक्षा मन्त्रालय, क्षेत्रीय शिक्षा निर्देशालयबाट गर्नुपर्ने जुन कामहरू छ सबैको समन्वय हुँदै गयो भने यो स्कुलले अवश्य पनि वयस्क रूप लिएर जुन हामीले एउटा परिकल्पना गरेका छौँ यो विद्यालय यहाँसम्म पुर्याउने भन्ने त्यो चाहिँ अवश्य पुरा हुनेछ भन्ने विश्वासको साथ मैले भन्न खोजेको हुँ। र यसै क्रममा अभिभावकहरूलाई मेरो के अनुरोध छ भने एकजना शिक्षकले मात्र पढाएर हुँदैन। शिक्षक साथीहरूले त पढाउनुहुन्छ, आफ्नो ड्युटी गर्नुहुन्छ, पढाइसकेपछि तपाईँहरू कहाँ त्यो बच्चा पुग्छ। अब एउटा हिसाब गर्नुहोस् है, शिक्षक साथीहरूसँग हाम्रो बालबच्चाहरू जुन चाहिँ उहाँहरूलाई केन्द्रमा राखेर हामीले यो कार्यक्रम गरेको छ, जति पनि हामी यहाँ जुटेका छौँ विद्यालय बनाउने भनेर हाम्रो बालबालिको लागि हो। केन्द्रबिन्दु भनेको हाम्रो भाइ बहिनीहरू हो। अभिभावक, शिक्षक र विद्यार्थी त्रिपक्षीय सम्बन्ध चाहिँ एकदम त्यो कोअर्डिनेसन समन्वय भयो भने बल्ल विद्यालयमा चाहिँ गुणस्तरदेखि लिएर भौतिक पूर्वाधारदेखि लिएर सबै कुराहरू चाहिँ त्यो अगाडि चाहिँ समन्वय रूपमा बढ्दै जान्छ। जस्तै मैले उदाहरणको लागि तपाईँहरूले विद्यालयमा मात्रै पठाइदिएर त भएन, स्कुलमा पढाउनु पर्यो। स्कुलमा पढाइदिएर मात्रै भएन, फेरि तपाईँहरूले घरमा पढ्ने वातावरण पनि दिनु पर्यो। अब हिसाब गर्दै जाँदाखेरि के हुन्छ भने सरहरूसँग तपाईँहरूको नानीहरू जम्मा 6 घन्टा बस्छ, 10 बजेदेखि 4 बजीसम्म। त्यो 6 बजे 10 बजेदेखि जुन 4 बजीसम्मको 6 घन्टाको समय हो, त्यो समय चाहिँ अब आधी घन्टा जति इन्टरभल होला, हाफ टाइम होला होइन, अनि 2 पिरियड पढाएपछि 10 मिनट ब्रेक होला। त्यस्तो गर्दै अब पढ्ने समय छुट्याउनु त कति हुन्छ। अब त्यो समयमा निश्चित तालिका अनुसार चाहिँ कुन विषय कसले पढाउनु त्यसरी हुन्छ। 18 घन्टा तपाईँहरूसँग हुन्छ। म के भन्न चाहन्छु भने फेरि पनि यो महारुद्र निमाविको लागि जे सहयोग चाहिने हो हाम्रो तर्फबाट, कार्यालयको तर्फबाट र हामी स्रोत व्यक्ति र विद्यालय निरीक्षकको तर्फबाट अब प्राविधिक सहयोग, प्रशासनिक सहयोग के गर्दा हुने हो त्यो चाहिँ नेपाल सरकारले तोकेको नियमअनुसार हामी चाहिँ सदैव पहल गर्नेछौँ भन्ने प्रतिबद्धता गर्दै यो स्वर्ण महोत्सव जुन चाहिँ 25 देखि 27 सम्म जुन निमन्त्रणा पठाएर यहाँ दुई शब्द व्यक्त गर्ने मौका दिनुभयो आयोजक कमिटीले, त्यसप्रति यहाँ आयोजक लगायत सम्पूर्ण यो तप्राङवासी र यो स्कुलको यस विद्यालयको हित चिताउनेहरू सबैमा जिल्ला शिक्षा कार्यालयको तर्फ र स्रोत व्यक्ति म विद्यालय निरीक्षकको तर्फबाट हार्दिक हार्दिक मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। र अन्तमा एउटा शुभकामना, एउटा सानो टुक्का, झ्याउरे टुक्का प्रस्तुत गर्दै म बिदा हुन चाहन्छु। तप्राङको गाउँमा सधैँ शोभा भइरहोस् यो ठाउँमा, मावि खुल्छ तप्राङको गाउँमा सधैँ शोभा भइरहोस् यो ठाउँमा। ए सबैजना जुटेदेखि मावि स्कुल खुल्छ, सबैजना जुटेदेखि मावि स्कुल खुल्छ, साना साना कोपिला त फक्रेर नि फुल्छ, मावि खुल्छ तप्राङको गाउँमा शोभा भइरहोस् यो ठाउँमा, मावि खुल्छ तप्राङको गाउँमा सधैँ शोभा भइरहोस् यो ठाउँमा।
ओहो ल अब आयो आउने थिइन मायाले बोलायो, आधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो, आउने थिइन मायाले बोलायो।
ए भएको छैन भन्छौ नि घर, पार्वतीको के छ त खबर।
भएको छैन भन्छौ नि घर, पार्वतीको के छ त खबर। आधी खोला उर्लेर आयो, आउने थिइन
हे यसो हेर्दा निराश छ मन, कस्तो कुरा सोचिथ्यौ लौवाना।
यसो हेर्दा निराश छ मन, कस्तो कुरा सोचिछौ लौवाना।
आँधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आँधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आउने थिन मायाले बोलायो।
हे एक्लै बस्छु नपाए साथी, के जानु त अर्काको भुइँमाथि। एक्लै बस्छु नपाए साथी, के जानु त अर्काको भुइँमाथि। नदी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आँधी खोला उर्लेर आयो, आउने थिन मायाले बोलायो। आउने थिन मायाले बोलायो।
हे छोडी जाँदा सबको मन रुँदा, मलाई पाए खोजौला हुँदा। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जुबान तिम्रै हो र राम ढाँटे मरिजाउँ। सबको मन रुँदा मलाई पाए खोजौला हुँदा।
मिरमिरेको घाम लर्के जोबा तिम्रै हो राम राम ढाँटे मरिजा। मिरमिरेको घाम लर्के जोबा तिम्रै हो राम राम ढाँटे मरिजा।
मिरमिरेको घाम लर्के जुबान तिम्रै हो राम राम ढाँटे मरिजाउँ। मिरमिरेको घाम लर्के जुबान तिम्रै हो राम राम ढाँटे मरिजाउँ।
पोखरा जानी छौ भन तनी कुनको रङ छानी छौ मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबा तिम्रै हो राम राम ढाँटे मरिजा। मिरमिरेको घाम लर्के जोबा तिम्रै हो राम राम ढाँटे मरिजा।
मिरमिरेको घाम लर्के जुबान तिम्रै हो राम राम ढाँटे मरिजाउँ। मिरमिरेको घाम लर्के जुबान तिम्रै हो राम राम ढाँटे मरिजाउँ।
कोइले नि कति भोलि पनि आउनेछु पार्वती।
डाँफे नाचेर, डाँफे नाचेर फुलका फुल्छ र आँगै भाँचेर। नमान्नु काती, नमान्नु काती, भोलि पनि आउनेछु पार्वती। डाँफे नाचेर, डाँफे नाचेर फुलका फुल्छ र आँगै भाँचेर। डाँफे नाचेर फुलका फुल्छ र आँगै भाँचेर।
हे गर्छौ कुरा नसुन्ने खल्ला, नसुन्ने खल्ला, आजै किन ओढ्यौ त धोसल्ला। डाँफे नाचेर,
डाँफे नाचेर फुलका फुल्छ र आँगै भाँचेर, नसुन्ने खल्ला,
तप्राङ हो मेरो गाउँ, के पर्यो त दिदीको शुभ नाउँ, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। सन्तोष हो मेरो नाउँ, सन्तोष हो मेरो नाउँ, के पर्यो त दिदीको शुभ नाउँ, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया।
ए सिल्दुजुरे थाक पर्यो मेरो गाउँ, थाक पर्यो मेरो गाउँ, शान्ति छेत्री हो मेरो शुभ नाउँ।
तप्राङ गाउँको सेरो र फेरो, सेरो र फेरो, दिदी तिमलाई नमस्कार छ मेरो, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। सेरो र फेरो, सेरो र फेरो, दिदी तिमलाई नमस्कार छ मेरो, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
गीत गाउन दिएका छौ तिमीले साथ, दिएका छौ तिमीले साथ, मेरो पनि भाइ तिमीलाई आशीर्वाद।
यो मेलामा हाम्रो भेट यस्तै भो, हाम्रो भेट यस्तै भो, तिम्रो जस्तो मेरो नि त्यस्तै हो, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। हाम्रो भेट यस्तै हो, हाम्रो भेट यस्तै हो, तिम्रो जस्तो मेरो नि त्यस्तै हो, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
विदेशबाट तप्राङमा सर्या छु, तप्राङमा सर्या छु, यो बेलामा साथी र म परेको छु।
ए गर्नुपर्छ सधैँभर यो मन थिर, सधैँभर यो मन थिर, दिदी तिमलाई के पर्यो त्यस्तो पिर, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। सधैँभर यो मन थिर, सधैँभर यो मन थिर, दिदी तिमलाई के पर्यो त्यस्तो पिर, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
तप्राङबाट अन्त मन सरेन, अन्त मन सरेन, सोचे जस्तो जोडीमै परेन।
यतिकैमा पिरती नतोड, पिरती नतोड, बुद्धि भए पहिल्यैको नछोड, वनको काफल वनकै जरीलाई। तिम्रो माया दुई दिनको भयो नि, मेरो माया जुनीभरिलाई। पिरती नतोड, पिरती नतोड, बुद्धि भए पहिल्यैको नछोड, वनको काफल वनकै जरीलाई। तिम्रो माया दुई दिनको भयो नि, मेरो माया जुनीभरिलाई।
कताबाट आइपुग्यौ कान्छो भाइ, कस्तो छ त, कस्तो छ त घरमा बामालाई दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? कताबाट आइपुग्यौ कान्छो भाइ, कस्तो छ त, कस्तो छ त बाबा र आमालाई दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
मेला हेर्न आएको कान्छो भाइ घरमा सन्चै, घरमा सन्चै कस्तो छ हजुरलाई दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? मेला हेर्न आएको कान्छो भाइ घरमा सन्चै, घरमा सन्चै कस्तो छ भन न दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
हेर भाइ यति पिर भइछ र सम्पत्तिले, सम्पत्तिले के हुँदो रहेछ र दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? हेर भाइ यति पिर भइछ र सम्पत्तिले, सम्पत्तिले के हुँदो रहेछ र दैला मुनि जाऊ, दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दैला मुनि जाऊ, भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ?
बस दिदी भान्जालाई कुरेर तिम्रो पालो, तिम्रो पालो आउनेछ फिरेर दैला मुनि जाउँ, मुनि जाउँ भन्देऊ न निष्ठुरी तिमी कहाँ छौ? दिदी भान्जालाई कुरेर तिम्रो पालो, तिम्रो पालो आउनेछ फिरेर दैला मुनि जाउँ।
हिँड्दैछ इन्जना, हिँड्दैछ इन्जना, भयो भेट त चिन्जना खैरानी मागे खै कि निर्माया हुनै छोड्यो भेट। इन्जना हिँड्दैछ इन्जना, भयो भेट गरौँ त तिनजना खैरानीमा भेट। माया बस्यो माया हुनै छोड्यो भेट।
बस्यो कि निर्माया हुनै छोड्यो बे।
हे मुना नाउ मेरो त नदिए, मेरो त नदिए, हजुरको के होला परिचय खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। मेरो त नदिए, त नदिए, हजुरको के होला परिचय खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया
फुलेकोले होला, फुलेकोले होला, परिचय दिँदैमा के होला खैरानी मागे। मैला बस्यो कि निर्माया हुनै छोड्यो बे। फुलेको खिलाए, फुलेको खिलाए, के हो खैरानी मागे। अन्तै भेट होला कि निर्माया हुनै छोड्यो बे। अन्तै मैला बस्यो कि निर्माया हुनै छोड्यो बे।
हे जन्मिएको यही हो नि मेरो गाउँ, यही हो नि मेरो गाउँ, मुना पौडेल पर्यो नि शुभ नाउँ खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। जन्मेको पर्यो गाउँ, जन्मेको पर्यो गाउँ, मुना पौडेल हो मेरो शुभ नाउँ खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो।
भनेको खतनी, भनेको खतनी, अहिले कहाँ के कहाँ छ त नि नि माने। अन्तै निला बस्यो कि निर्माया हुनै छोड्नेको खतनी, अहिले कहाँ के गर्दैछ त नि खैरानी मागे। अन्त्य बेला बस्यो कि निर्माया हुनै छोड्यो बे।
अहिले छु नि हजुरकै आँखामा, हजुरकै आँखामा, गाई चराउँदै छु गाछकी पाखामा खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
गाई भैँसे दो छैन, गाई भैँसे दो छैन, तिम्रै सामु बसेको थाहा छैन नि मागे। अन्तै बेला बस्यो कि निर्माया हुनै छोड्यो बे। गाई भैँसे दो छैन, गाई भैँसे दो छैन, तिम्रै सामु बसेको थाहा छैन खैरानी मागे। अन्तै बेला बस्यो कि निर्माया हुनै छोड्यो बे। अन्तै माया बस्यो कि निर्माया हुनै छोड्यो बे।
हे हँसीलाई देख्छु देख्दिन कहिल्यै नि रुनुहुन्न, कहिल्यै नि रुनुहुन्न, एकैछिन हो अनि त हुनुहुन्न खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। कहिल्यै नि रुनुहुन्न, कहिल्यै नि रुनुहुन्न, एकैछिन हो अनि त हुनुहुन्न खैरेनी मागे। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट।
आछु हामी तोरी पाहुनालाई गर्छु स्वागत आएका पाहुनालाई बल्लै हो भेटा, बल्लै हो भेटा, हाँसेर बोलिदेऊ कोले भेटा। आएका पाहुनालाई, आएका पाहुनालाई बल्लै हो भेटा, बल्लै हो भेटा, देऊ बोलिदेऊ खोली मन बेटा। बेटा देऊ बोलिदेऊ खोली मन बेटा।
खुकारी हजुरलाई मेरो पनि दर्शन छ हजुरलाई। बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा। खुकारी हजुरलाई मेरो पनि दर्शन छ हजुरलाई। बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा। बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा।
के होला नि बहिनीको शुभ नाउँ, कुन दिशामा पर्यो नि तिम्रो गाउँ? बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा। के होला नि बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा। बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा।
मनको मारी पर्यो नि मेरो नाम पूर्व दिशा परेछ मेरो गाउँ। बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा। मेरो नाम पूर्व दिशा परेछ मेरो गाउँ। बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा।
तिमी हामी मिलेर खाउँदछौँ, तिमी हामी मिलेर यहीँ बसौँ। बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा। तिमी हामी मिलेर खाउँदछौँ, तिमी हामी मिलेर यहीँ बसौँ। बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा।
अग्लो बिना खैले खसिन्न, तिमी हामी मिलेर बसिन्न। बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा। खैले खसिन्न, तिमी हामी मिलेर बसिन्न। बल्लै भो बेटा, बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा। बल्लै भो बेटा, हाँसिदेऊ बोलिदेऊ खोली मन बेटा।
एउटै गाउँ हो।
नमस्ते। नमस्ते गर्नु। हजुर, मेरो माइत गाउँ हो सर। हजुर हजुर। ए ल फुल मालेर गर्नु सानो। ल नमस्ते गर्ने ल सानो। नमस्ते।
अलिअलि।
माला
माला।
यही गाविसमा।
हुनाले तपाईँहरू आफ्नो ठाउँबाट उठेर भव्य स्वागत गरिदिनका लागि म अनुरोध गर्दछु। आजको हाम्रो मुख्य आकर्षक
साथमा पोखराबाट हामीलाई माया गरेर आउने धेरै दर्शक महानुभावहरू हुनुहुन्छ पनि आज हाम्रो सभाको रूपमा आउँदै हुनुहुन्छ। सर्वप्रथम म भारतीय पेन्सन क्याम्प का प्रमुख in charge lieutenant colonel Vikas, captain Dev Prasad, captain Jharbahadur, Subedar Ranbahadur, सभापतित्व गर्ने कमलापति बराल सर, प्र नन्दराज गुरुङ, समाजसेवी भीमकाजी गुरुङ र चित्रसिंह गुरुङज्यूले आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गाविसका सचिव मोहन प्रसाद गुरुङज्यू आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण हाम्रो ब्रिटिस तथा भारतीय गोर्खा सैनिकका भुपू म हार्दिक अनुरोध गर्छु। भजन समूहका दाजुभाइहरू, विशिष्ट व्यक्तित्वहरूलाई स्वागत गरिदिनुको लागि एकछिन भजन स्टप गर्ने रोकिदिनु होला, दिँदै एकछिन बाजा बजाउने काम बन्द गरिदिनु होला।
यहाँ भारतीय सेनामा र अथवा ब्रिटिस सेनामा काम गर्ने भुपुजीहरू चाहिँ पहिलो रोमा बसिदिनका लागि म अनुरोध गर्दछु। त्यस्तै गरेर भजन टोली साथसाथै विद्यार्थी भाइ बहिनीहरू ट्र्याकमा बसिदिनको लागि माथि म अनुरोध गर्दछु। त्यस्तै गरेर यत्रतत्र छरिएर रहनुभएका जनसमुदायहरू यो मञ्चको अगाडि आएर बसिदिनका लागि म अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, अब हामी
कार्यक्रम अनुसार आजका प्रमुख अतिथिज्यूलाई ब्याज वितरणको कार्यक्रम छ। यस कार्यक्रममा प्रमुख भूमिका खेलिदिनु हुन बहिनी योमायालाई र बहिनी पवित्रलाई हार्दिक अनुरोध गर्दछु।
ग्रहण गरिदिन हार्दिक अनुरोध। प्रमुख अतिथिको रूपमा भारतीय पेन्सन क्याम्पबाट लेफ्टिनेन्ट कर्नेल विकास चावला यहाँ पाल्नु भएको छ र सामान्य जलपानको कार्यक्रम यहाँ हुँदैछ र हाम्रो तप्राङको परम्परा अनुसार र गत हामीहरूको सल्लाह अनुसार सबैभन्दा धेरै चन्दा दिने समाजसेवीहरूलाई पनि प्रमुख अतिथि बनाउने चलन पनि कायम गर्नु छ। त्यसो भएको हुनाले आजको कार्यक्रम सर्वप्रथम विकास चावलाजीले यो अभिनन्दन लगायतका कार्यक्रमहरू गरेर चाँडै नै फर्कने, दिनभरि हाम्रो साथमा बस्न नपाउने कुरा उहाँले हामीलाई बताउनु भएको छ। त्यसो भएको हुनाले हामीले अर्को पनि प्रमुख अतिथि बनाउनु आवश्यक ठानेको हुनाले मिन खनाल हाम्रा वरिष्ठ समाजसेवी, भूतपूर्व अध्यक्ष र हाम्रो अहिलेको समारोहमा सबैभन्दा बढी रकम बोल्ने हाम्रा भाइ आदरणीय भाइ मिनबहादुर खनाललाई पनि यो ग्यासमा प्रमुख अतिथिको रूपमा दोस्रो चरणमा कन्टिन्यू गर्नुपर्ने भएको हुनाले उहाँलाई पनि आसन ग्रहण गर्नको लागि हामीले अनुरोध गरेका छौँ।
डिस्ट्रिक्ट सोल्जर्स बोर्डको शाखाको रूपमा जुरेथुम प्राइमरी स्कुलको नामबाट शिक्षाको बीजारोपण भएको हाम्रो यो गाउँमा आज 50 वर्षको अवस्थामा, 50 वर्ष वसन्तमा वर्षमा पाइलो टेकेको अवस्थामा यो हाम्रो हामी भाग्य मान्छौँ, हाम्रो यो भाग्य ठान्छौँ हामी। भारतीय पेन्सन क्याम्पकै हाम्रो कर्नल साहबको आगमन हाम्रो अगाडि भएको छ। यो अर्थमा हामी पुनः फेरि भाग्यमानी ठान्दछौँ र साँच्चै गरी यहाँ त्यतिखेरबाट चाहिँ यो स्कुलमा शिक्षा दिने काम, शिक्षाको बीजारोपण भएको थियो र तात्कालीन समयमा विद्यालयको संस्थापक मेजर साहब हाम्रा पूज्य बाजे मेजर वीरसिंह गुरुङ, हाम्रो बाजे सुबेदार प्रताप सिंह गुरुङको अगुवाईमा जहाँ स्थापना यो विद्यालयको स्थापनामा प्रमुख भूमिका खेल्यो र त्यतिखेरको नियमअनुसार एक्स सर्भिसम्यानहरूले नै पढाउने एउटा सिस्टम थियो भन्ने चाहिँ यहाँ इतिहासबाट थाहा पाइन्छ। र त्यही क्रममा मेरा स्वर्गीय पूज्य बुबाज्यू धनबहादुर गुरुङले पनि यो विद्यालयमा पढाउनु भएको रहेछ। यसरी चाहिँ एउटा भूतपूर्व भारतीय भूतपूर्व सैनिक सेवा संस्थाहरूबाट यसरी चाहिँ अगाडि बढेको यो स्कुलमा अहिले 9जना 10जना चाहिँ शिक्षक स्टाफ हुनुहुन्छ। निमाविमा 4जना, प्राविमा 6जना र एकजना चाहिँ निजी स्रोतबाट गरेर हामीसँग 11जना शिक्षक स्टाफ वर्तमान अवस्थामा रहेको छ र एकजना चाहिँ पिएन रहेको छ। र यस विद्यालयको विद्यार्थी सङ्ख्या 267 रहेको छ र जसमा 125को हाराहारीमा हाम्रो एक्स सर्भिसम्यानको सँग सम्बन्धित विद्यार्थीहरू रहेको म यहाँहरूलाई हार्दिक जानकारी गराउन चाहन्छु। र चिप्लीबाट थाकसम्मको यो एरियामा अन्य मावि स्कुलको भन्दा यसको क्याचमेन्ट एरिया ज्यादै ठुलो रहेर पनि र हामीसँग 200 भन्दा बढी एक्स सर्भिसम्यानहरू यही ठाउँमा रहेर पनि र हाम्रो यो क्षेत्रमा रहेको यो निमाविले माविको रूप पाउन नसकेको हुनाले स्थानीय जनताहरूकै पहलमा अब हामी धेरै पछाडि पऱ्यौँ। शिक्षा अति आवश्यक हो, यसकारण हामीले पनि पहल गरौँ र यसलाई चाहिँ मावि बनाऊ भन्ने जुन खालको पोजिटिभ खालको सोचाइको विकास भयो, त्यो अनुसार हामीले गएको दीपावलीमा भैलो कार्यक्रम सञ्चालन गऱ्यौँ, जसलाई तप्राङ पक्र सम्पर्क समाजले चाहिँ ठुलो सहयोग गर्नुभयो। त्यस पछाडि चाहिँ अहिले हामीले स्वर्ण महोत्सवको तयारीमा यो क्रममा आइपुग्यौँ, जसको लागि हाम्रा एक्स सर्भिसम्यानहरूले, चन्दादाताहरूले र समाजसेवीहरूले ज्यादै रचनात्मक सहयोग पुर्याउनु भएको छ। हामीलाई आशा छ आगामी दिनमा साँच्चै गरी यो विद्यालयले प्रगतिको बाटो लाग्नेछ। यहाँका कमजोर वर्गहरूले चाहिँ शिक्षाको चाहिँ सुविधा पाउनेछ र हाम्रा दाता संस्थाहरूबाट, हाम्रो भारतीय पेन्सन क्याम्पबाट पनि यहाँको एक्स सर्भिसम्यानका बच्चाहरू र यहाँका सर्वसाधारण जनताहरूले शिक्षा लिनको लागि राम्रो सहयोग पाउनेछ भन्ने चाहिँ हामीलाई बलियो विश्वास लागेको छ। मलाई मात्र होइन, हाम्रो विद्यालय परिवारलाई मात्र होइन, यो एरियामा बस्ने सारा इन्डियन एक्स सर्भिसम्यानहरूले पनि यही कामना गर्नुभएको छ, यही अनुरोध गर्नुभएको छ। यसको लागि पुनः हामी एकचोटि भाग्यमानी छौँ भनेर तपाईँहरूलाई ताली दिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद उपस्थित जनसमुदाय। साँच्चै गरी हामीले आजको यो स्वर्ण महोत्सवमा स्वर्ण अवसर प्राप्त गरेका छौँ र पुनः यस विद्यालयले माविको रूप पाओस्, 10+2 को रूप पाओस् र यहाँका सर्वसाधारण जनताको शिक्षामा राम्रो सुविधा पुगोस् भन्ने र यो विद्यालयको हार्दिक प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
हे तारा भयो दुखीलाई छली, दुखीलाई छली, बाँचो भन्दा दिनभित्र नचले औँसी पूर्णिमा लाउँछु माया भनेर ढाक्नेलाई किन पूर्णिमा दुखीलाई छली, दुखीलाई छली, बाँचो भन्दा दिनभित्र नचले औँसी पूर्णिमा लाउँछु माया भनेर ढाक्नेलाई औँसी पूर्णिमा लाउँछु माया भनेर ढाक्नेलाई किन पूर्णिमा छल गर्यो केही छैन, छल गर्यो केही छैन, जे चिज चाहे जीवनमा त्यही छैन, औँसी पूर्णिमा लाउँछु माया भनेर ढाक्नेलाई किन पूर्णिमा लाउँछु माया भनेर ढाक्नेलाई।
लाली गुराँस सजमभरि चापत चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा फुलिरहला छ नि दिलको बारीमा, फुलिरहला छ नि दिलको बारीमा। लाली गुराँस सजमभरि चापत चमेली, जे भने नि हुन्छ